तिमीले मन चाहिँ नदुखाउनु पर्ने। यसपालि पनि झुपडी बगाए डुबायो गयो, नदीले आफ्नो बाटो बनायो गयो। तिमीले मन चाहिँ नदुखाउनु पर्ने, ऊ पाहुना थियो यार आयो गयो, ऊ पाहुना थियो यार आयो गयो। यस्तै पाहुनाहरूले हो कहिलेकाहीँ मिठो याद छोडेर जाने। सायद यो बसाइबाट यो महफिलमा पनि लक्ष्मणले यस्तै मिठो आभास छोड्ने कुरामा दुई मत छैन। लक्ष्मण सङ्गम पहिलो चरणमा आफ्ना चारवटा गजलका लागि म लक्ष्मण सङ्गमलाई बोलाउँछु।
धन्यवाद सञ्चालक दाई, आयोजक संस्थाप्रति म आभारी छु। उपस्थित सम्पूर्ण गजलीय मनहरूमा मेरो नमन छ। आदरणीय जीवन बानी सर, कपिल लन्जन दाई लगायत अन्जान स्नेहा दाई सम्पूर्णप्रति म एकदमै आभारी छु। म गजल वाचन गर्छु। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ, याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन, अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ। रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने अन्तिम शेर, यो मन हो, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने। शरीर त सुई लगाउँदा पनि दुख्छ, यो शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अर्को गजल। मन हो तिमीले मात्र दुखाउन सक्ने, मन हो तिमीले मात्र दुखाउन सक्ने, यो शरीर त सुई लगाउँदा पनि दुख्छ। धन्यवाद। अर्को गजल छ। हजुर माथि हुनुहुन्छ विचार गरिदिनुहोस्, हजुर माथि हुनुहुन्छ विचार गरिदिनुहोस्, देश खाल्डोमा छ उद्धार गरिदिनुहोस्। हजुर माथि हुनुहुन्छ विचार गरिदिनुहोस्, देश खाल्डोमा छ उद्धार गरिदिनुहोस्। तडपिएर बाँच्नुभन्दा मर्दा आराम मिल्छ, तडपिएर बाँच्नुभन्दा मर्दा आराम मिल्छ, तडपिएर बाँच्नुभन्दा मर्दा आराम मिल्छ। म घाइते छु मलाई प्रहार गरिदिनुहोस्, म घाइते छु मलाई प्रहार गरिदिनुहोस्। तडपिएर बाँच्नुभन्दा मर्दा आराम मिल्छ, म घाइते छु मलाई प्रहार गरिदिनुहोस्। मलाई उनी गएको आभास हुने छैन, मलाई उनी गएको आभास हुने छैन, मलाई उनी गएको आभास हुने छैन। कोही यो छातीमा सवार गरिदिनुहोस्, कोही यो छातीमा सवार गरिदिनुहोस्, मलाई उनी गएको आभास हुने छैन। अरूलाई पनि शहीद बन्ने रहर लागोस्, अरूलाई पनि, अरू अन्तिम शेर, अरूलाई पनि शहीद बन्ने रहर लागोस्। यसरी शालिगलाई श्रृङ्गार गरिदिनुहोस्, यसरी शालिगलाई श्रृङ्गार गरिदिनुहोस्। अरूलाई पनि शहीद बन्ने रहर लागोस्, अरूलाई पनि शहीद बन्ने रहर लागोस्, यसरी शालिगलाई श्रृङ्गार गरिदिनुहोस्। धन्यवाद। पहिलो चरणको तेस्रो गजल म वाचन गर्न चाहन्छु। तेस्रो। सिमानामा रगत चढाएपछि,
सिमानामा
सिमानामा रगत चढाएपछि देश भेटिएको हो बा हराएपछि। देश भेटिएको हो बा हराएपछि प्रचार प्रसार नगरे झैँ लाग्यो। प्रचार प्रसार यो कार्यक्रमको प्रचार प्रसार नगरे झैँ लाग्यो, प्रचार प्रसार नगरे झैँ लाग्यो महफिलमा उनी नआएपछि। प्रचार प्रसार नगरे झैँ लाग्यो, प्रचार प्रसार नगरे झैँ लाग्यो महफिलमा उनी नआएपछि। घुमेको आँखाले अरू केही देख्दैन, घुमेको आँखाले अरू केही देख्दैन, घुमेको आँखाले अरू केही देख्दैन, सपना खुब देख्छ निदाएपछि। घुमेको आँखाले अरू केही देख्दैन, सपना खुब देख्छ निदाएपछि। देशले श्वास फेरे झैँ लाग्छ, देशले श्वास फेरे झैँ लाग्छ, देशले श्वास फेरे झैँ लाग्छ राष्ट्रिय झन्डा फरफराएपछि। राष्ट्रिय झन्डा फरफराएपछि शालिग बोल्न नसकेर बोल्दैन अन्तिम शेर। शालिग बोल्न नसकेर बोल्दैन, शालिग बोल्न नसकेर बोल्दैन, तिमी किन बोल्दिनौ बोलाएपछि। शालिग बोल्न नसकेर बोल्दैन, शालिग बोल्न नसकेर बोल्दैन, तिमी किन बोल्दिनौ बोलाएपछि। धन्यवाद। पहिलो चरणको अन्तिम गजल। त्यस्तै त हो नि झिना मसिनाको मूल्य। पुरानो गजल छ। त्यस्तै त हो नि झिना मसिनाको मूल्य, जस्तो मेरो हुन्छ तिमी बिनाको मूल्य। त्यस्तै त हो नि झिना मसिनाको मूल्य, जस्तो मेरो हुन्छ तिमी बिनाको मूल्य। उ त मान्छेको व्यापार पनि गर्दो रहेछ, उ त मान्छेको व्यापार पनि गर्दो रहेछ, सोध्दै थियो नाति नातिनाको मूल्य। सोध्दै थियो नाति नातिनाको मूल्य। खाडीमा रगत बगाउने रहर कहाँ हो र, खाडीमा रगत बगाउने रहर कहाँ हो र, खाडीमा रगत बगाउने रहर कहाँ हो र। सरकारले दिएन पसिनाको मूल्य, सरकारले दिएन पसिनाको मूल्य। त्यस्तै त हो नि झिना मसिनाको मूल्य, जस्तो मेरो हुन्छ तिमी बिनाको मूल्य। मेरो मृत्यु समेत पनि लेखिदिनु भयो अन्तिम शेर। मेरो मृत्यु समेत पनि लेखिदिनु भयो, मेरो मृत्यु समेत पनि लेखिदिनु भयो, कसरी कति दिउँ म चिनाको मूल्य। मेरो मृत्यु समेत पनि लेखिदिनु भयो, मेरो मृत्यु समेत पनि लेखिदिनु भयो, कसरी कति दिउँ म चिनाको मूल्य। धन्यवाद।
धन्यवाद लक्ष्मण सङ्गमलाई। म शब्दविहीन छु, धेरै कुरा मैले भन्नै पर्दैन, गजलले भनिसकेको छ। र यो मेहफिलमा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको दिग्गत धौराली पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झेको छु मैले। मुक्त उदास यतै कता हुनुहुन्थ्यो अघि, उहाँलाई पनि सम्झेको छु। सबैजनालाई हामीले र सम्झिनै पर्ने एकजना मान्छे पार्वती थापा, जो यो कार्यक्रमका लागि विशेष चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ। यसपालि चाहिँ बिरामी भएर आउन सक्नु भएन। हामी सबैको तर्फबाट उहाँलाई सुस्वास्थ्यको कामना छ। हामीले पहिलो चरणको गजल वाचन सकाएका छौँ र अब हामी दोस्रो चरणको गजल वाचनतर्फ लाग्नेछौँ। त्योभन्दा पहिले यो भिडहरूमा कि सबैभन्दा सानो मान्छेमा आँखा जान्छ कि सबैभन्दा ठुलो मान्छेमा आँखा जान्छ? सबैभन्दा यो भिडको अग्लो मान्छे कपिल अन्जानलाई म एउटा गजलका लागि स्टेजमा बोलाउँछु। कृपया भाषण नगर्नुहोला, मलाई थाहा छ तपाईँ नेता होइन।
धन्यवाद। मलाई भाषण भन्ने बित्तिकै सन्तोष विष्टको याद आउँछ र कविहरूले बरु चुट्किला सुनाउनु, भाषण नगर्नु भनेको म जहिले पनि सम्झन्छु। मैले भाषण गरिनँ। कार्यक्रम सफलताको शुभकामना। म दुई तिन शेर मात्रै वाचन गर्छु। मैले सोचेँ तिम्रा हरेक वाक्यहरू छुरा छन्।
मैले सोचेँ
मैले सोचेँ तिम्रा हरेक वाक्यहरू छुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्। मैले सोचेँ तिम्रा हरेक वाक्यहरू छुरा छन्। तिमीले सोच्नु मैले सुनाउनु पर्ने धेरै कुरा छन्। सरकार यहाँ भौतारिनेहरूको कमी छैन। अहिले देउवा सरकार, त्योभन्दा अगाडि प्रचण्ड, त्योभन्दा अगाडि केपी थियो। सरकार मैले सुनाउनु पर्ने धेरै कुरा छन् सरकार, यहाँ भौतारिनेहरूको कमी छैन, तिमीले बनाएका गल्लीहरू साँघुरा छन्। सरकार, ए सरकार, यहाँ भौतारिनेहरूको कमी छैन, तिमीले बनाएका गल्लीहरू साँघुरा छन्। उसँग नभएका उसका ती बुवा आमा हुन्।
उसँग नभएका उसका ती बुवा आमा हुन्।
उसँग नभएका उसका ती बुवा आमा हुन्। ऊ भन्छ मेरो परिवारका सदस्य पुरा छन्। उसँग नभएका उसका ती बुवा आमा हुन्। ऊ भन्छ मेरा परिवारका सदस्य पुरा छन्। किन यो संस्कार सिकिरहेछौँ हामीहरू? किन यो संस्कार सिकिरहेछौँ हामीहरू? आज यो सहरका धेरै मान्छेहरू टुरा छन्। आज यो सहरका धेरै मान्छेहरू टुरा छन्। अन्तिम शेर तीनजनालाई, साथी तपाईँहरूको जिन्दगी त लयमा बगेको छ। ए साथी, तपाईँहरूको जिन्दगी त लयमा बगेको छ, आफ्नो तयार हरेक चिज बेसुरा छन्। धन्यवाद।
धन्यवाद कपिल अन्जानलाई। अब फेरि हामी दोस्रो चरणमा गजल सुन्छौँ। आदरणीय दाई विजय गेवाली आउनु भएको छ, स्वागत छ। यो ठाउँको अलिकति समस्याले गर्दाखेरि अलिक गाह्रो भएको छ, अगाडि आइदिनु होला, गाडी खाली छ। र पत्रकार रमेश सङ्ग्रौलालाई पनि सम्झेको छु, जसले चाहिँ अहिले यहाँ हामीलाई कैद गरिराख्नु भएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणको यो गजल सुन्ने क्रममा कोही ठिक हुन्छन्, कोही बेठिक हुन्छन्, कोही ठिक हुन्छन्, कोही बेठिक हुन्छन्, कोही दूर हुन्छन्, कोही नजिक हुन्छन्। तिमीले मलाई भुल्न अनौठो मान्दिन। कोही ठिक हुन्छन्, कोही बेठिक हुन्छन्, कोही दूर हुन्छन्, कोही नजिक हुन्छन्, तिमीले मलाई भुल्नु अनौठो मान्दिन। यो मेरो कुरालाई यसले बल पुर्यायो। धनराज वास्तविकका यी गजलका दुई शेरसँगै फेरि यो दोस्रो चरणमा आफ्ना चारवटा गजलका लागि धनराजजीलाई बोलाउँछु।